नमस्ते। ममता काफ्लेको केसको बारेमा सबैलाई जानकारी छँदैछ। यो केसको बारेमा जति धेरै जानकारीहरू बाहिर आइरहेको छ त्यति नै धेरै र्युमरहरू पनि फैलिँदो अवस्थामा छ। यसैले यसको सत्य तथ्य विवरणहरूसहित छोटकरीमा हजुरहरू समक्ष केस अपडेट चाहिँ प्रस्तुत गर्न चाहन्छु। ममता काफ्लेको विस्तृत पारिवारिक विवरण मैले भनिरहनु परेन, हजुरहरू जानकार नै हुनुहुन्छ। खासमा घटनामा के भएको थियो र के कस्तो प्रमाणहरूबाट ममता काफ्लेको श्रीमान चाहिँ दोषी जस्तो देखिएका हुन् भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु। ममता काफ्लेको श्रीमानलाई आफ्नो निजी निवासबाटै प्रहरीले हतकडी लगाएर नै पक्रिएर लिएर गएका हुन्छन् र उनीमाथि आफ्नो श्रीमतीलाई मारेको, आफ्नो श्रीमतीको मृत शरीरलाई लुकाएको र श्रीमती हराउनुमा मुख्य शङ्का नै उनीमाथि उत्पन्न भएकोले गर्दाखेरि प्रहरीले उनलाई पक्राउ गरेर लगेको हुन्छ। घटना सुरु हुन्छ जुलाई 27 को दिनबाट। जुलाई 27मा अन्तिम पटक आफ्नो साथीहरूले कार्यस्थलमा ममता काफ्लेलाई भेटेका हुन्छन् र जुलाई 29 को दिनमा चाहिँ उनले आफ्नो फोनमा केही डेटाहरू चाहिँ रेकर्ड भइरहेको हुन्छ, जस्तै फोन आउने जाने, मेसेज आउने जाने भइरहेको हुन्छ। यसको मतलब चाहिँ जुलाई 29सम्म ममता काफ्ले जीवित नै थिइन् भन्ने पनि अनुमान गरिएको छ। अब जुलाई 29 को दिनसम्म चाहिँ उनले टिकटकमा पनि भिडियोजहरू अपलोड गर्ने, एकदमै खुसी देखिएको, सुखी देखिएको पनि देखिन्छ। तत्पश्चात ममता काफ्ले पुरै सम्पर्कविहीन नै भइसकेपछि ममता काफ्लेको साथीहरूले प्रहरीकोमा गएर रिपोर्टिङ गर्छन्। अनुसन्धानको क्रममा नै प्रहरी सबैभन्दा पहिला ममता काफ्लेको श्रीमान नरेश भट्टलाई सोधपुछ गर्नको निमित्त उनको निवासमा जान्छन् र नरेश भट्टले के भन्छन् भन्दा ममता काफ्ले र मेरो एकदमै राम्रो सम्बन्ध छ, ममता काफ्लेको मिसिङ केस रिपोर्ट म अहिले फाइल गर्न चाहन्न, दर्ता गराउन चाहन्न र ममता काफ्ले चाहिँ आफन्तलाई भेट्नको लागि टेक्सस गएको हुनुपर्छ, जानुभन्दा अगाडि उनले आफ्नो फोनको सबै डेटाहरू डिस्ट्रोय गरेर नै गएकी हुन् भन्ने कुराहरू उनले प्रहरीलाई सेयर गर्छन् र प्रहरीले अनुसन्धानको क्रम जारी नै राखेको हुन्छ र अगस्त 5मा चाहिँ ममता काफ्लेको श्रीमानले मिसिङ रिपोर्ट फाइल गर्छन्। यसको मतलब जस्तै आफ्नो श्रीमतीलाई आफैले मारेको पनि हुन सक्छ, जस्ट अनुमान हो। आफ्नो श्रीमतीलाई आफूले नै मार्ने र के श्रीमतीको फेरि मिसिङ भयो भनेर रिपोर्ट पनि आफैले फाइल गर्दाखेरि के पानीमाथिको ओभानो हुन खोजेका हुन् त भन्ने कुरा पनि यसमा आउँछ र उनलाई चाहिँ एकदमै शङ्काको दृष्टिकोणले त्यति बेलादेखि नै हेरिन्छ। अब फेरि प्रहरीले अनुसन्धानकै क्रममा उनीसँग फेरि सोधपुछ गर्छन् र सोधपुछ गर्दाखेरि उनले के भन्छन् भन्दाखेरि ममता काफ्ले यो धेरैचोटि नै हराइसकेकी हुन्, यो चाहिँ तेस्रो पटक चौथो पटक उनी हराएकी हुन् र पहिला चाहिँ अलि छिटो नै सम्पर्कमा आउँथिन्, अहिले चाहिँ धेरै लामो समयसम्म उनी सम्पर्कविहीन भइन्, त्यही भएर मिसिङ केस रिपोर्ट चाहिँ फाइल गर्न लागेको हो भन्ने कुरा उनले व्यक्त गर्छन्। अब जुलाई 29मा के हुन्छ भन्दा प्रहरीले सीसीटिभी फुटेजमा चाहिँ उनले एक प्याकेट चक्कु र क्लिनिङको केही सामानहरू लिएर आएको देखिन्छ। नयाँ चक्कु किन? किनभने धारिलो हुन्छ, हु नोज, हैन? अनि त्यो लिएर आएको देखिन्छ। अनि त्यस पश्चात चाहिँ प्रहरीले फेरि इन्भेस्टिगेसन गर्नको लागि उनको घरमा फरेन्सिक युनिट सहित प्रहरी प्रवेश गर्छ। प्रहरी प्रवेश गर्दाखेरि एउटा ब्लू स्टार फरेन्सिक टेक्नोलोजी भन्ने हुन्छ, त्यसले चाहिँ के गर्छ भने कुनै ठाउँमा रगतको धब्बा भए पनि त्यो पुसेको छ भने पनि लाइट बल्छ र त्यो थाहा हुन्छ कि कुन ठाउँमा ब्लड स्टेन थियो र कहाँ कहाँ चाहिँ सफा गरिएको थियो, त्यो ठ्याक्क नै थाहा हुन्छ। त्यो टेक्नोलोजीको प्रयोगबाट ब्लड स्टेनहरू कहाँ कहाँ छ भनेर खोज तलास गरिन्छ। उनीहरूको मास्टर बेडरुममा बेड पनि अलिकति सरेको, डिस्लोकेट भएको र बेडको ठ्याक्क मुनि ब्लड स्टेनहरू देखिन्छ र त्यो ब्लड स्टेनहरू बेडबाट हुँदै हुँदै बाथरुमको बाथटब समेत बाथटबसम्ममा पुग्छ र आफ्नो घरको बाहिर पनि उक्त ब्लड स्टेनहरू चाहिँ देखिन्छ। अब त्यहाँ केस डकुमेन्ट गर्ने क्रममा चाहिँ ब्लड स्टेन मात्र छैन कि त्यहाँ पुल अफ ब्लड भनेर लेखिएको छ, मतलब एकदमै धेरै रगतहरू बगेको थियो, तर स्टिल त्यो रगत चाहिँ ममता काफ्लेको हो कि होइन भनेर टेस्ट गर्न चाहिँ बाँकी नै छ। अब त्यस पश्चात के हुन्छ भन्दा नरेश भट्टले चाहिँ आफूसँग भएको टेस्ला कार बेच्छन्। उनलाई यति धेरै पैसाको आवश्यकता किन भयो? उनले आफू बसिरहेको घर समेत बेच्नको लागि साथीहरूसँग कुराकानी गरिसकेका हुन्छन्।
उनलाई फेरि पैसाको किन आवश्यकता भयो? उनले सुटकेसमा आफ्नो सबै सामानहरू प्याक गरेर बसेका हुन्छन्। के उनी भाग्न चाहन्थे? के उनलाई थाहा थियो जस्तै यो इन्भेस्टिगेसन भयो भने केस ममाथि आउँछ, मलाई केस लाग्छ, अनि त्यही भएर बेलको लागि चाहिँ मलाई पैसा जुटाउनु पर्छ, अथवा म यहाँबाट भाग्नको लागि चाहिँ मलाई पैसा चाहिन्छ, हुनुहोस् होइन, यो यसमा शङ्का गर्ने ठाउँ पनि छ। र यी यस्तै परिस्थितिजन्य प्रमाणहरूको आधारमा चाहिँ नरेश भट्टलाई प्रहरीले पक्राउ गरेर लान्छन्। अब स्टिल केसमा अझै के के प्रमाणहरू चाहिँ खोज तलास गर्नै बाँकी छ, किनभने ममता काफ्लेको मृत शरीर अहिलेसम्म भेटिसकेको अवस्था छैन। अब साथीहरूसँग सोधपुछ गर्दाखेरि चाहिँ साथीहरूले के भन्छन् भन्दा उनीहरूको वैवाहिक सम्बन्ध भएको 3 वर्ष जति भइसकेको र 3 वर्षको दौरानमा चाहिँ ममता काफ्ले आफ्नो वैवाहिक जीवनबाट सुखी सन्तुष्टि थिएनन्। उनले भर्जिनियाको सिङ्गल डिभोर्सी वुमेनहरूको एउटा पेजमा डिभोर्स गर्ने प्रक्रियाको बारेमा सोधपुछ गरेकी थिइन् भन्ने पनि कुराहरू बाहिर आइरहेको छ। अब नरेश भट्टको बेल हियरिङ चाहिँ आउँदो सोमबार छ। यसमा अब उनलाई थुनामै राखेर मुद्दामा अनुसन्धानको क्रम अगाडि बढाउने कि के गर्ने भन्ने कुराहरू छिनोफानो हुन बाँकी नै छ। त्यसको अपडेट सहित मैले नेक्स्ट भिडियोमा तपाईहरुलाई अपडेट गराउँछु र यो केसको बारेमा पनि केही त्यस्तो प्रमाणहरू, नयाँ प्रमाणहरू केही भेटियो भने मैले हजुरहरूलाई फेरि पनि अफकोर्स जानकारी गराइ नै हाल्छु। हजुरहरूसँग पनि केही नयाँ इन्फर्मेसनहरू छ र केही थप कुराहरू जान्न चाहनुहुन्छ भने हजुरले कमेन्टमा लेखिदिँदा हुन्छ, मैले त्यससँग सम्बन्धित चाहिँ भिडियोहरू पनि बनाउँछु। धन्यवाद।
ममता काफ्लेको मृत शरीरलाई गत जुलाई 30 तारिकदेखि लुकाइरहेको एउटा अभियोगमा ममताका पति नरेश भट्ट अहिले जेलमा छन्। यहाँ भर्जिनियाको प्रिन्स विलियम काउन्टीको जेलमा छन् र उनको चाहिँ एउटा प्री ट्रायल अथवा चाहिँ यो फेलोनी केस सम्बन्धमा जुन चाहिँ एउटा मोसन राखिएको थियो यो पर्सि 20 तारिकको लागि, नोभेम्बर 20 तारिकको लागि, सो मोसन अथवा सो पेशी चाहिँ अहिले बदर भएको छ र सरेको छ भनौँ न, र सरेर चाहिँ डिसेम्बर 4 तारिकमा पुगेको छ। अनौपचारिक रूपले भन्नुपर्दाखेरि ममताको हत्या अभियोग पनि नरेशमाथि लाग्नुपर्छ अथवा उनले नै हत्या गरेका हुन् भन्नेहरू पनि प्रशस्तै मानिसहरू छन् र कतिपय चाहिँ बयान दिने मानिसहरूले पनि सो सम्बन्धी जानकारी चाहिँ अनुसन्धाताहरू, सरकारी अधिकारीहरू, वकिलहरूलाई दिइसकेका छन्। तर यस सम्बन्धमा उनले हत्या गरेको सम्बन्धमा चाहिँ आधिकारिक मुद्दा अदालतमा अहिलेसम्म दाबीसहित परिसकेको छैन। अहिले परेको मुद्दा चाहिँ उनले ममताको शवलाई लुकाइरहेको भन्ने मात्रै हो। अब ममताको मात्रै केस किन सरिरहन्छ भनेर पनि साथीहरू भन्नुहुन्छ होइन। यो भनेको एउटा कानुनी प्रक्रिया हो। यो सर्नु नसर्नुले त्यो निर्णय प्रक्रियामा ठुलो असर गर्दैन। अहिले भनेको फेलोनी 6को त्यो शव लुकाएको सम्बन्धी जुन मुद्दा छ त्यो मुद्दाको पूर्ण फैसला चाहिँ डिसेम्बरको 9, 10, 11 र 16, 17, 18को बहस पछाडि हुनेछ। नरेश भट्टको केस अहिलेको जुन फेलोनी 6को केस छ त्यो चाहिँ भर्जिनियाको स्पिडी ट्रायल ल अन्तर्गतबाट अगाडि बढिरहेको छ। सो ल अथवा सो कानुनले चाहिँ कुनै पनि अनुसन्धानमा राखिएका अपराधी ठानिएका मानिसहरूलाई चाहिँ सर्टेन महिनाहरूमा अथवा 5 महिनाभित्रमा चाहिँ आवश्यक छलफल गरेर डिसिजन दिनुपर्ने भन्ने चाहिँ त्यो भएको हुँदाखेरि चाहिँ नरेशको केसलाई पनि यो डिसेम्बर 9 देखि ट्रायल राखिएको हो। सो ट्रायलमा के कस्तो तयारी गर्नुपर्ने हुन्छ, त्यसको लागि विटनेसेसहरूको कुराहरू, त्यसको लागि इन्टरप्रेटरको कुराहरू, त्यसको लागि अन्य चाहिनुपर्ने कुराहरू, पक्ष प्रतिपक्ष दुवै तयार छन् कि छैनन् अथवा कुनै थप एभिडेन्सेसहरू लिएर उनीहरू आउन चाहन्छन् कि, यी तमाम कुरालाई व्यवस्थापन गर्नको लागि चाहिँ यो प्री ट्रायलहरू राखिन्छ। अनि कहिलेकाहीँ चाहिँ प्री ट्रायल चाहिँ डिफेन्डेन्ट पक्षले अथवा प्रतिवादी पक्षबाटै पनि माग गरिन्छ, किनभने उनीहरूले केही भन्नु छ, मेरो केही गर्नु छ भन्ने जसरी पनि जोगिन खोज्ने हो नि त उनीहरूले। अनि त्यो चाहिँ नागरिक अधिकार दिइएको छ अमेरिकाको ठाउँमा, त्यो राख्न पाउँछ। यद्यपि त्यो राखे अनुसारको न्याय दिने नदिने भन्ने कुरा जजको हातमा हुन्छ होइन। कहिले उहाँले सुनिदिनुहुन्छ, कहिले सुन्नुहुन्न, त्यो बेस्ड अन the facts होइन। अनि हामीले विगतका ट्रायलहरूमा पनि हेऱ्यौँ, कुनै बेलामा डिस्कभरी एभिडेन्सेसहरू लिएर चाहिँ सरकारी पक्ष झनै दह्रो भएर पनि आएका कुराहरू छन्।
अनि यो बिचमा चाहिँ अब नरेश पक्षबाट चाहिँ अरू पनि यस्ता ट्रायलहरू राखिएका थिए, तिनीहरू विथड्र हुँदै आए, फिर्ता हुँदै आए। यसअगाडि फ्रेङ्क्स ल सम्बन्धको पनि एउटा चाहिँ राख्न खोजेको थियो उनीहरूले, त्यो वारेन्ट लेटरदेखि केही सबै खारेज हुनु पर्यो भनेर, त्यसमा पनि उनीहरू चाहिँ चुकिसकेको अवस्था छ, त्यो फिर्ता भइसकेको अवस्था छ। ती यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ अब नरेश पक्षको जुन डिफेन्डेन्ट पक्ष छ त्यो चाहिँ यता सरकारी पक्षबाट ल्याइएका प्रमाणहरूको अगाडि अलिकति लचिलो बन्दै गएको अथवा चाहिँ सम्झौतावादी तरिकाबाट अगाडि बढ्न खोजिरहेको भने जस्तो चाहिँ अहिले मानिसहरूले अनुमान गरेका छन्। त्यसो भयो भने चाहिँ के हुन सक्छ भनेदेखि नरेश पक्षबाट चाहिँ गिल्टी प्ली हुन सक्ने अथवा चाहिँ आफूले गरेको गल्ती स्वीकार गर्न सक्ने र चाहिँ सो हत्या आफैले गरेको अथवा त्यो उनको शव आफैले लुकाइरहेको भनेर उनले चाहिँ त्यो कुरालाई स्वीकार गर्न सक्ने, अभियोगलाई स्वीकार गर्न सक्ने सम्भावनाहरू पनि रहन सक्छन्। त्यसो हुँदा यो प्री ट्रायलहरूले त्यस्ता सबै कुराहरूलाई सुविधा दिन्छ र अब नरेश पक्षले कुनै पनि बेलामा गिल्टी प्ली गर्न पनि सक्छन् अथवा चाहिँ सरकारी पक्षले उनलाई चाहिँ हत्या अभियोग सहितको मुद्दा अगाडि बढाउन पनि सक्छ। यी सबै चाहिँ एउटा सम्भावनाका पक्षहरू हुन्, किनभने सरकारी पक्ष पनि अनुसन्धान गरेर थप प्रमाणहरू जुटाउँदै अगाडि बढिरहेको छ र पुलिस अफिसरले पनि मिस्टर हुगोले पटक पटक भनेका छन् कि हामीसँग थप एभिडेन्सेसहरू छन् अहिले, we are pretty much ready to होइन इन्हान्स the case अथवा चाहिँ रिभाइटलाइज the case भन्ने तरिकाले उनीहरूले चाहिँ भनिरहेछन् होइन। त्यसो हुँदाखेरि के हुन्छ भन्ने कुरा हामीले अरू थप हेर्नुपर्ने हुन्छ। तर अहिलेलाई भने पर्सि 20 तारिकको जुन चाहिँ एउटा चाहिँ प्री ट्रायल मोसन थियो त्यो अहिलेलाई बदर भएको छ। त्यसले गर्दाखेरि त्यो 20 तारिकमा कुनै नयाँ कुरा आउला भनेर यहाँहरूले पहिला हामीले भनेका थियौँ, तर सो नआउन सक्छ। केही भएको खण्डमा चाहिँ हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ पक्कै पनि। अब डिसेम्बर 4 को प्री ट्रायलभन्दा अगाडि नरेश पक्षबाट फेरि फ्रेङ्क्स मोसन ल्याउन सक्ने सम्भावना पनि रहन्छ। अब एउटा चाहिँ अनुमानको कुरा मात्रै भनौँ, किनभने उनका पक्षका लयरले अस्ति नै भनेका थिए कि फ्रेङ्क्सको हामी फेरि पनि मोसन माग गर्न सक्छौँ भनेर पनि भनेका थिए होइन, त्यो फिर्ता लिँदाखेरि पनि उनीहरूले। तर पनि उनीहरूसँग त्यत्रो धेरै प्रमाण र जस्टिफिकेसन नहोला, त्यो आफ्नो ठाउँमा छ होइन। र अर्को कुरा चाहिँ अब अमेरिकाको हलिडेज सिजन यहाँ सुरु भइरहेछ अहिले। अब नेक्स्ट विकमा यहाँ thanks गिभिङको चाडबाड आउँछ, त्यो सन्दर्भमा डेटहरू पाउन धेरै गाह्रो होला। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो केही फेरबदल त भइ नहाल्ला, त्यही पनि उनीहरूले ल्याउन चाहेको खण्डमा चाहिँ राख्न पनि सक्न पनि सक्छन्। अब यस बिचमा तपाईँहरूलाई थाहा छँदैछ, ममताको आमा र दाजुले प्रहरी कार्यालयमै गएर गत हप्ता पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ र उहाँहरूले चाहिँ जस्टिस फर ममता र आफूहरूलाई न्याय हुनु पर्यो, आफ्नो सानो नानी नातिनीको भविष्यको लागि पनि उनको आमामाथि न्याय हुनु पर्यो र चाहिँ हत्यारालाई सख्त कारबाही हुनु पर्यो, हामी चाहिँ यहाँ अमेरिकामा नानीको भविष्यको लागि बसिरहेका छौँ भन्ने यस्तो कुराहरू उहाँहरूले भन्नुभएको थियो। र सबै चाहिँ सहयोगदाताहरू, प्रहरी लगायत सरकारी वकिलहरूदेखि लिएर समस्त समुदायका मानिसहरू, नेपालदेखि अमेरिकासम्म छरिएका नेपालीहरूलाई चाहिँ धन्यवाद पनि भन्नुभएको थियो र जस्टिस फर ममताको नारा चाहिँ लगाइदिइरहनु होला पनि भन्नुभएको थियो उहाँहरूले। अब हेरौँ यो केसको डिसिजन कस्तो आउँछ अथवा यो प्री ट्रायलहरूमा कस्ता प्रमाणहरू चाहिँ अगाडि पछाडि आउँछन्, तपाईँहरूलाई हामी यसमा चाहिँ अपडेट गराउँदै जानेछौँ।